संसारमा आजबाट जन्मिने बच्चाहरूलाई नयाँ पुस्ताको नाम दिइँदैछ। सन् 2025 जनवरी 1 देखि जन्मिने नयाँ पुस्ताको नाम बिटा जेनेरेसन अर्थात् जेन बिटा रहनेछ। अबको 14 वर्षसम्म जन्मिनेहरूले यही नाम पाउनेछन्। जेनेरेसन जेड र जेनेरेसन अल्फा पछि अब आउने नयाँ पुस्तालाई जेनेरेसन बिटा भनिनेछ। 2025 देखि 2039 को बीचमा जन्मिने बच्चा बच्ची यो पुस्तामा समेटिनेछन्। प्रविधि क्षेत्रमा भएको तीव्र प्रगति, सामाजिक चुनौती र विश्वव्यापी परिवर्तनको आकार लिने संसारमा हुर्किने भएकाले यस पुस्तालाई बिटा जेनेरेसनले परिभाषित गरिएको हो। त्यसपछि सन् 2040 देखि अर्को पुस्ता सुरु हुनेछ। जेनेरेसन बेटा को हुन्? सामाजिक अनुसन्धानकर्ता मार्क म्याक्रिन्डलले जेनेरेसन अल्फा शब्दको सृजना गरेका थिए। जेन बिटा नाम मार्कले जेन अल्फा जस्तै ग्रिक व्यञ्जन वर्ण अल्फाबेटबाट लिएका हुन्। ग्रिक व्यञ्जन वर्णमा 24वटा अक्षर हुन्छन्, जसको पहिलो अक्षर अल्फा हो भने दोस्रो अक्षर बिटा हो। सन् 2035 सम्ममा जेनेरेसन बिटाले विश्वव्यापी जनसङ्ख्याको 16% भाग ओगट्ने उनले भविष्यवाणी गरेका छन्। जेनेरेसन अल्फाले स्मार्ट प्रविधि र एआईको उदय अनुभव गरेको छ। जेनेरेसन बिटा यस्तो युगमा बाँच्नेछ जहाँ शिक्षा, कार्यक्षेत्र, स्वास्थ्य सेवा, मनोरञ्जन जस्ता सबै पक्ष पूर्ण रूपमा एआईमय हुनेछन्, म्याक्रिन्डलले आफ्नो ब्लग पोस्टमा उल्लेख गरेका छन्। मानव इतिहासमा नयाँ पुस्ताको सुरुवात भएको भन्दै सन् 2010 पछि जन्मिएकाहरूलाई अल्फा नाम दिएको थियो। अहिले त्यसैलाई निरन्तरता दिएर बिटा नाम राखिएको हो। जेन अल्फा अगाडि सन् 1997 देखि सन् 2009 सम्म जन्मिएकाहरूलाई जेन जी भनिएको छ। त्यसअघि सन् 1981 देखि 1996 सम्म जन्मिएकाहरूलाई मिलेनियल्स अर्थात् जेन वाई भनिन्छ। सन् 1965 देखि 1980 सम्म जन्मिएकाहरूलाई जेन एक्स भनिएको छ। सन् 1946 देखि 1964 सम्म जन्मिएकाहरूलाई बेबी बुमर्स भनिन्छ। यो पुस्ता दोस्रो विश्वयुद्ध सकिएपछिको पुस्ता हो। युद्ध सकिएपछि जन्मदर उच्च भएको थियो, त्यसैले यो अवधिमा जन्मिएकाहरूलाई बेबी बुमर्स भनिएको हो। मिलेनियल्स पछि यही पुस्ताको जनसङ्ख्या सबैभन्दा धेरै छ। बेबी बुमर्स नामाकरण पछि नै पुस्ताहरूको नामले समाजमा व्यापक स्वीकार्यता र चर्चा पाएको मानिन्छ। सन् 1928 देखि सन् 1945 सम्म जन्मिएकाहरूलाई साइलेन्ट जेनेरेसन भनिन्छ। कोलोराडो राज्यको जनसाङ्ख्यिकीय कार्यालयका अनुसार चरम आर्थिक मन्दी र दोस्रो विश्वयुद्धको समय बाल्यकाल बिताएकाले उनीहरूलाई अनुशासन र भावनायुक्त नागरिक मानिन्छ। उनीहरूका मूल्य मान्यता युद्धपछि स्थिरताको आवश्यकताबाट निर्माण भएकाले उनीहरू जीवनप्रति शान्त देखिन्थे, त्यसैले उनीहरूलाई साइलेन्ट जेनेरेसनको नाम दिइएको हो। त्यस्तै सन् 1900 देखि 1927 सम्म जन्मेकाहरूलाई ग्रेटेस्ट जेनेरेसन भनिन्छ। यो नामाकरणको हिसाबले सबैभन्दा पुरानो पुस्ता हो। यसरी नामाकरण हिसाबले अब आठौं पुस्ता जेन बिटाको सुरुवात भएको छ। जेन बिटाले पनि आधुनिक दुनियाँसँगै जलवायु परिवर्तन र बदलिँदो सामाजिक मूल्य मान्यताका चुनौती पनि सामना गर्नेछ। जेन बिटाको सुरुवातसँगै यसअघिको पुस्ता जेन अल्फाको विकास क्रम रोकिएको छ। जेन अल्फा सन् 2010 देखि सन् 2024 सम्म जन्मिएको पुस्ता हो। जेन अल्फाले स्मार्ट प्रविधि र एआईको उदय भएको देख्न पायो। अब जेन बिटाले यसकै युगमा बाँच्न पाउनेछ। उनीहरूले दैनिक जीवनमा यी सबै कुरा सामान्य मान्नेछन्।